आज हामी बन्दीपुरमा छौँ। यहाँको ठाउँहरू एक्सप्लोर गरौँ, अब के के छ यहाँ बन्दीपुरको वरिपरि। हाम्रो साथीहरू चाहिँ यताउता घुमिराख्नु भएको छ। ए एकदम पुरानो बजार छ यता। यहाँ हेर्दाखेरि एकदम पुरानो पुरानो घरहरू उहाँहरूले रिनोभेट गरेर एकदम राम्रो देखाउनु भएको छ। यो एकदम सही सजावट गरेर अत्यन्त सुन्दर तरिकाले यहाँ चाहिँ यो पर्यटकहरूलाई आकर्षण गर्ने थलोको रूपमा चाहिँ उहाँहरूले विकास गर्नुभएको छ। जे पुरानो हो त्यो नै एकदम ठुलो सम्पत्ति हो हाम्रो भन्ने कुरा पनि यहाँ झल्किन्छ। त्यो कारणले गर्दाखेरि पुरानो कुराहरूलाई नमासौँ जस्तो चाहिँ यहाँ मलाई लाग्यो यो बन्दिपुर घुम्दै गर्दाखेरि। यहाँ यस्तो खालको यो बन्दिपुर पद्म पुस्तकालय भनेर यो लाइब्रेरी पनि रहेछ। यो 2001 विक्रम सम्वतमा स्थापना भएको रहेछ, 1944मा। ओहो, यसकै तलपट्टि यो बन्दीपुरमा के के छ भनेर यो भिजुअल डिस्प्ले गरिराखेको रहेछ। यहाँ Rotary Club of Chitwan, Rotary Bandipur State Land Project भनेर लेखेको रहेछ। यो यहाँ चाहिँ Bandipur eco cultural tourism project सन् 2005 to 6 भनेर यहाँ लेखेको रहेछ। युरोपियन कमिसन एसिया अर्बोस कार्यक्रमबाट। यहाँ बन्दिपुर भ्रमण वर्ष 2025 भनेर सचिवालयको कार्यालय भनेर भिजिट बन्दिपुर 2025 यो पनि रहेछ। यहाँ मन्दिर पनि देख्यौँ हामीले। यो मन्दिर कस्तो सुन्दर मन्दिर छ, यो पुरानो मन्दिर। यो तनहुँ उद्योग वाणिज्य सङ्घले बनाएको एउटा स्ट्याचु पनि रहेछ। यहाँ खड्गदेवी, नारायण टोल, टुडीखेल, तिनधारा कता कता जान्छ भन्ने कुराहरू यहाँ देखाइएको रहेछ। भिजिट बन्दिपुर 2025लाई सफल पार्नको लागि एकचोटि आएर बन्दिपुर भिजिट गरिदिनु होला। यहाँ पनि एउटा सानो मन्दिर रहेछ। ल, हाम्रो टोली चाहिँ अगाडि बढिरहेछ। यहाँ बगनभेलिया, सेतो बगनभेलिया प्लान्ट फुलिराखेको छ। त्यस्तै गरेर सोस्तानी फुल पनि देखेँ मैले। त्यस्तै यहाँ रातो बगनभेलिया कस्तो राम्रोसँग सजाएको छ। हेर्नु यो एट्र्याक्सन यहाँको यो होटलहरू सजाउने कस्तो खालको होइन, एकदम नेचुरल छ। यहाँ ड्रेस भाडामा ड्रेस पनि लगाएर फोटो खिच्न पाइँदो रहेछ। कस्तो सुन्दर। ल हेर्नुहोस्, एकचोटि भिजिट गर्नु होला है बन्दिपुर 2025, भिजिट बन्दिपुर 2025 पनि रहेछ। त्यो कारणले गर्दाखेरि बन्दिपुर भिजिट गर्नको लागि राम्रो अवसर पनि हुने रहेछ। बन्दीपुरको बाटो हेर्नुहोस् कस्तो छ। यो सानो सानो कुराले पनि कस्तो मनमोहक देखाउँदो रहेछ। यो चालिन्चा भन्दो रहेछ यस चोकको नामलाई। ऊ त्यो मन्दिरदेखि यति यता यो चोकसम्मको बाटोलाई चाहिँ चालिन्चा भन्दो रहेछ नेवारी भाषामा। बन्दिपुर भनेर welcome to Bandipur, a living museum of culture, architecture and heritage located at the height of 1030 meter भनेर यहाँ लेखेको छ। अब हामी बन्दिपुर बजारलाई छोडेर यता थानीमाईतिर जाँदैछौँ। यहाँ के के रहेछ भन्ने कुरा यो चोकमा यहाँ देख्न सकिन्छ। यो कीट विकास केन्द्र, centre for industrial entomology development, यो हाम्रो एग्रिकल्चरकै रिलेटेड हो।
र थानीमाई अनि बस पार्क यता यो बाटो रहेछ। अब हामी यही बाटोबाट अगाडि बढ्दैछौँ। ल है, हाम्रो साथीहरू पछाडि पछाडि जानुभएको छ। अब थानीमाई मन्दिर जानको लागि हामी उकालो उकालो तर बजारमै छौँ है हामी। यो चाहिँ मेन बाटो उताबाट आउने। अस्ति नै आउँदा चाहिँ यो बाटो आएको थियौँ हामी। यताबाट आएर यो चोकमा आएर यहाँ welcome to Bandipur भनेर लेखेको छ। यो ठाउँमा आएर यताबाट थानीमाई मन्दिर जाने रहेछ भनेर हेरेको थियौँ। अहिले चाहिँ हामी पुग्ने नै भयौँ। 2008मा स्थापित भएको श्री भानु माध्यमिक विद्यालय पनि रहेछ यहाँ। Way to थानीमाई भनेर यहाँ मजाले गेट पनि बनाएको रहेछ। हामी अब माथि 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 उक्लिँदैछौँ है। ल अब तलको यी बन्दीपुर देखिँदैछ। जीवन भाइ थाकियो? कति थाकिएछ? ओहो हो ओहो, हामी यहाँ आइपुग्दाखेरि
यो चाहिँ फाइबरको कपडा हो सर।
ल हेर्नुहोस् यो।
फाइबरमा चाहिँ एकदम राम्रो नेचरको रङहरू चाहिँ निस्किँदो हुन्छ कि। अनि यसलाई चाहिँ मैले एउटा नयाँ मेरो भनौँ न एउटा खोज जस्तै। अब एक दिन चाहिँ कस्तो भने यस्तो झोला थियो कि मसँग, मैले ब्रस पुसेँ अनि राखेँ, भोलिपल्ट बिहान त्यसमा त्यो रङहरू कस्तो खेलेको देखेँ कि, अनि why not भनेर ट्राई गरेँ कि एकदम राम्रो भयो। यो चाहिँ धेरैले लानुहुन्छ मन पराएर है, धेरै नै छ, त्यति धेरै त छैन।
आहा, कस्तो राम्रो।
मैले चाहिँ विभिन्न कोणबाट खिच्छु रङलाई। म चाहिँ आफूलाई एउटा नेचर मोडर्न आर्टिस्टको रूपमा चाहिँ चिनाउन चाहन्छु। नेचर पनि मोडर्न पनि, अलिकति त्यो चाहिँ कलर चाहिँ हुन्छ नि देख्दाखेरि आफूले, त्यसलाई अलिकति टाढा हेर्नु भने अलिकति भिन्नै हुन्छ कि। यस्तो अब देख्न गाह्रो छ अब हामीले।
एकदम राम्रो छ। हजुरले आफै यो सबै बनाएको बहुत राम्रो छ।
हजुर,
ए बनाउँदै हुनुहुँदो रहेछ र त्यो सकेपछि त कति राम्रो हुने।
मैले चाहिँ यहाँ लालीगुराँस फुलेको बनाउँदैछु। यसलाई चाहिँ विभिन्न रङहरूबाट निकाल्नु पर्ने हुन्छ।
झोलामा
यो झोलामा कला।
होटलको हो?
हजुर,
होटलको कि तपाईँको आफ्नो?
कपडाको झोला।
मेरो आफ्नै हो म्याम, यो मेरो आफ्नै, म कहीँ सिकेको पनि होइन, मिहिनेत पनि गरिरहेको छु।
ए,
कल्पनाबाट, आफ्नै कल्पनाबाट।
हजुर,
यो लगेर झन् झुन्ड्याउनु झोला।
हजुरले चाहिँ फ्रेममा राख्नु पऱ्यो म्याम। अनि हजुरलाई कस्तो लाइट मनपर्छ, पछाडिबाट लाइट दिनु हल्का एउटा भित्रबाट, अनि पछाडि चाहिँ त्यसको स्विच अन अफ के। यो चाहिँ तपाईँको टाढाबाट असाध्यै मनमोहक देखिन्छ जस्तो लाग्छ। धेरैले लानुहुन्छ, धेरैले फोटो पठाउनु भएको छ।
कति हो यसको चाहिँ?
मैले दुई पिसलाई 500मा दिन्छु।
कस्तो कला हो है।
मनपर्छ भने लैजानु। अनि यसलाई चाहिँ तपाईँहरूले फ्रेमिङ गर्नुपर्ने हुन्छ म्याम, फोटोहरू राख्नुहुन्छ नि।
कस्तो छ, राम्रो छ म्याम?
ए, कस्तो राम्रो आर्ट के।
आहा, कस्तो राम्रो है। हजुरको नाम के हो नि?
मेरो शुभ नाम चाहिँ चित्रराजु भनेर रुचाउँछु म। मेरो चित्रराज हो खास, तर राजु नेपाली।
चित्रराज। ए, घर यहीँ?
मेरो घर यहीँ, म यहीँ जन्मेको। मेरो पुर्खा चाहिँ गोर्खाबाट, मेरो हजुरआमा चाहिँ यहीँको बासिन्दा है।
ओके, कस्तो राम्रो गरिराख्नु। ए
अनि यो चाहिँ मेरो प्रोफेसनल भन्दा पनि म यसलाई आफ्नो एउटा प्यासनको रूपमा मन पराउँछु है। अनि यसलाई चाहिँ बन्दीपुरको एउटा चिनोको रूपमा, कोसेलीको रूपमा चाहिँ मैले पस्किने गरेको छु।
ए,
बन्दीपुर आउनुभयो अनि के लानुहुन्छ त भन्दा एउटा चिनो, ए हामी बन्दीपुर गएको थियौँ, थानीमाई मन्दिर जाँदाखेरि चाहिँ एउटा राजुलाई भेटेको थियौँ भन्ने हुन्छ नि त, होइन, सम्झना आउँछ।
हजुरको यो प्रचार गर्नको लागि भिडियो राखिदिउँ है।
एकदम सर मजाले, मलाई केही दुःख मन छैन, सकारात्मक होस् होइन।
Thank you very much. Okay, एकदम सकारात्मक। अब चाहिँ हामी फेरि यहाँबाट माथि जाँदैछौँ है। एउटा टोली त माथि पुगि पनि सक्यो, हामी अझै चढ्दैछौँ। यस्तो सिँढी बनाएको रहेछ। हेर्नुहोस् है, यो बन्दीपुर बजार चाहिँ यहाँबाट कस्तो राम्रो क्याप्चर गर्न सकिँदो रहेछ। यो चाहिँ बन्दीपुरको ग्रेट वाल रहेछ है। ग्रेट वाल भनेर नामाकरण गर्नुभएको रहेछ। अब हामी त्यहाँ पनि पुग्छौँ। यो चाहिँ गुरुङचे डाँडा भनेर लेखेको छ। यो के रहेछ अर्थ? यताबाट कस्तो राम्रो फाँटहरू देखिएको छ हेर्नु त। आहा, Keshav sir, hello Keshav sir, नमस्ते नमस्ते।
hello sir, नमस्ते, गुड मर्निङ।
अनि मान्छे खेद्ने त अगाडिबाटै हो नि होइन?
एकदम हो, सही कुरा भन्नुभयो सरले।
गुड।
हेलो साथी हो, ल है आउनुहोस्। के छ खबर?
बिजोग छ, बिजोग छ सर, बिजोग छ।
के हेलो साथी हो, कुद्नुहोस् है, कुद्नुहोस्, कुद्नुहोस् है, कुद्नुहोस्।
कुद्दैछन् कोही गला भिजन्छ। धन्यवाद सर, तपाईँलाई धेरै धेरै हृदयदेखि।
ओ भेरी गुड। ल साथीहरू आउँदै हुनुहुन्छ। ए हेलो हेलो। फाइनल्ली हामी आइपुग्यो जस्तो लाग्यो मलाई। हामी एकदम टपमा आइपुगेको छौँ। यहाँ यी सल्लोका रुखहरू छ। यहाँ पुरानकोट भनेर लेखेको छ।
बिहानको गन्तव्य हाम्रो आइपुगे जस्तो छ।
अत्यन्त सुन्दर छ, एकदम टप अफ the hill है। ल यो तल हेर्दाखेरि बन्दीपुर तल देखिन्छ।
यहाँबाट हेर्दा त नजिक देख्छ फेरि।
के छ भाइहरू, ठिक छ?
थकाइ लाग्यो।
ओहो ल आउँदै हुनुहुन्छ है साथीहरू। ल यहाँबाट हेर्दाखेरि चाहिँ एकदम गजब देखिन्छ। ल ए हामी यहाँ पनि जाने भने है, ग्रेट वाल भन्ने त यसरी पो देखियो त हौ। आहा ल यो पनि एउटा पर्यटकहरूलाई आकर्षित गर्ने केन्द्रबिन्दुको रूपमा चाहिँ उहाँहरूले डेभलप गर्दै हुनुहुँदो रहेछ। भाइ के छ खबर?
ठिक छ सर।
हामी कहाँ छौँ अहिले?
अहिले हामी बन्दीपुरको यो थानीमाई डाँडामा छौँ।
ए कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। बिहान पसिना निकाल्न पाइयो।
आहा
हस्।
हामी हेर्नुहोस् न कस्तो राम्रो यो नेचुरल ढुङ्गाहरू कस्तो राम्रो देखाएको छ कि। थानीमाईको मन्दिर चाहिँ यहाँ रहेछ। ओहो ल भगवान्, तपाईँ त एक्लै आएर बस्नु भएको रहेछ यता।
हावा चलिरहेको यतातिर।
हो
यो रहेछ ग्रेट वाल चाहिँ यता रहेछ।
अँ ग्रेट वाल यता रहेछ। अब हामी हजुर
यो बिरुवा यो
यहाँको वनस्पतिहरूसँग अलिअलि चिनजान गरौँ जस्तो लाग्यो। यो पाती यहाँ यो फुर्के घाँस भन्थ्यौँ हामीले। यो यता यो बनमारा टाइपको घाँसहरू पनि छ। अरू यो के हो? यो बाबियो जस्तो लाग्यो। बाबियो पनि देखियो हामीले। हेर्नुहोस् त, खान्छन्। यो खानु पनि बहुत मिठो हुन्छ नि यो सिस्नो त। हामी असुरो भन्छौँ यसलाई। ओह हामी अब यताबाट थानीमाईबाट चाहिँ फेरि ग्रेट वालतिर चाहिँ जाँदैछौँ। यो ग्रेट वाल जाने बाटो हो। चाइनाको मुख्य ग्रेट वाल नदेखे पनि अब यहाँ बन्दीपुरको ग्रेट वालमा चाहिँ इन्जोय गरिरहेछौँ हामी। हेर्नुहोस् है, यतापट्टि चाहिँ ग्रेट वाल छ। This is Great Wall of Bandipur. औ यसरी ढुङ्गाहरू टाँसेर बनाउनु भएको रहेछ। ल हेर्नुहोस् त, यो सिमेन्टेड हो। यस्तो पातलो ढुङ्गाहरू साइडबाट टाँसेर यसरी बनाएको छ। यो साँच्चै नै यस्तै छ कि रियल ग्रेट वालमा के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, हुनसक्छ है, एक्सप्लोर गरौँ। हाम्रो बन्दीपुरमै बनाएको ग्रेट वाललाई पनि त हामीले राम्रो पर्यटक गन्तव्यको रूपमा चाहिँ हामीले विकास गर्न सकिन्छ। हेलो साथी हो, welcome to Bandipur Great Wall.
Thank you, thank you. This is where I entered into the Great Wall of Nepal. अब भन्नु पर्यो।
यो रियल ग्रेट वालमा नै यस्तै छ कि यो यहाँ यो डिफ्रेन्ट स्ट्रक्चरहरू बाटोमै ढक्का बनाइदिनु भयो। अब हामी यो ग्रेट वालको अन्त्यतिर आइरहेछौँ।
बहादुर सरले राम्रो बाटो अपनाउनु, यो भित्र समातेर हिँड्नु पर्यो।
कस्तो राम्रो छ हेर्नु त।
अति डह्रो छ।
हामी बिस्तारै थानीमाई मन्दिर अनि त्यस पछाडि ग्रेट वाल अफ बन्दीपुर हेरेर हामी बिस्तारै फेरि बजारतिर फर्क्यौँ र केही छुटेका यी बन्दीपुर बजारका कुराहरूलाई हेर्दै निहाल्दै हामी अगाडि बढ्दै गयौँ। यो महालक्ष्मी थान जाने बाटो रहेछ, बिन्दुवासिनी माई मन्दिर। यो हातले बुनेका कस्तो राम्रो थैलीहरू बनाउनु भएको रहेछ। यहाँ झुम्काहरू सजाएर बेच्नको लागि राख्नुभएको मालाहरू, विभिन्न थरीका मालाहरू छन् यहाँ। अब हामी यो बन्दीपुर घुमाइलाई चाहिँ लगभग लगभग बिट मार्दैछौँ। यसको मैले कति कुराहरू देखाउन सकेँ, कति कुराहरू देखाउन सकिनँ हजुरहरूलाई। जस राम्रोसँग हेरिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, यो भिजिट बन्दीपुर 2025लाई चाहिँ सफल बनाउनको लागि हजुरहरू एकचोटि बन्दीपुर भिजिट गर्नुहोला भन्दै नमन गर्न चाहेँ। Thank you very much for watching my video. नमस्ते।